Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। कुन चलचित्रको लागि नायिका केकीले गरिन् केश मुण्डन? चर्चा पात्र 18 र चलचित्र ए मेरो हजुर 4 र I'm 21 को। अनाथ अपाङ्गता भएका र दृष्टिविहीनहरूका लागि टिभी सहित खाद्यान्न प्रदान गरेर नायिका आँचलले मनाइन् आफ्नो फर्स्ट म्यारिज एनिभर्सरी। युट्युबको ट्रेडिङ 1मा चलचित्र मारुनी। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा कलाकारहरूले आफूले निर्वाह गरेको पात्रलाई जीवन्त बनाउनका लागि हदैसम्मको कडा परिश्रम गर्ने गरेका छन्। त्यसको ज्वलन्त उदाहरण हो अभिनेत्री सुरक्षा पन्त। यी अभिनेत्रीले चलचित्र आमाको एक दृश्यलाई जीवन्त बनाउन आफ्नो सुन्दर कपाललाई नै बलिदान दिई पुरै कपाल मुण्डन गरेकी थिइन्। सायद यही भएर पनि हुन सक्छ नायिका सुरक्षा पन्तलाई नेपाली चलचित्रको बजारमा उम्दा अभिनय गर्ने नायिकाको रूपमा हेरिने गरिन्छ। त्यस्तै अभिनेता सौगात मल्ल, विपिन कार्कीलाई पनि चलचित्रमा उत्कृष्ट अभिनय गर्ने अभिनेताको रूपमा लिने गरिन्छ। अभिनेता सौगात मल्लले चलचित्र लुटमा गरेको हाकु कालेको भूमिका होस् या चलचित्र छड्केमा अभिनय गरेको त्यो पात्र नै किन नहोस्, उनले हरेक चलचित्रमा नयाँ नयाँ रूप प्रस्तुत गर्दै आइरहेका छन्। त्यसैगरी अभिनेता विपिनले पनि चलचित्र प्रसादमा गरेको भस्मीडनको भूमिका होस् या चलचित्र सेल्फी किङमा अभिनय गरेको त्यो पात्र नै किन नहोस्, उनले आफूलाई अब्बल दर्जाको अभिनय गर्ने अभिनेताको रूपमा प्रस्तुत गरिसकेका छन्। यसै क्रममा अब यही भिडमा नायिका केकी अधिकारी पनि सामेल भएकी छिन्। नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचान बनाउन सफल भइसकेकी यी नायिकाले पनि नायिका सुरक्षा पन्तले चाहिँ कपाल मुण्डन गरेकी छिन्। पहिलो पटक कपाल मुण्डन गरेकी उनै नायिका केकीले आफूले कहिले नकाटेको र धेरै माया गरेको कपाल काट्दा धेरै रोएकी पनि बताएकी छिन्। तर उनले आफ्नो सुन्दर कपाल कुन चलचित्रको लागि मुण्डन गरेकी हुन् त्यो भने बताएकी छैनन्। कपाल मुण्डन गरेपछि आफूले नै असहज महसुस गर्दा अरूले झनै असहज महसुस गर्ने अवस्था आउँछ भनेर आफैलाई सम्हालेको बताएकी उनले अहिले नै चलचित्रको नाम भने खुलाउन नमिल्ने बताएकी छिन्। साथै उनले महिला केन्द्रित यस चलचित्रको अफर आएपछि सुरुमा आफूलाई तयार गरेको र यस्तो बोल्ड भूमिका गर्न सक्छु भन्ने लागेपछि नै मैले यस चलचित्रमा काम गर्ने निर्णय गरेकी बताएकी छिन्। वैशाखबाट छायाङ्कनमा जाने चलचित्रका लागि नायिका केकीले आफ्नो कपाल काटेपछि मानिसहरूमा कस्तो प्रतिक्रिया आउँछ भन्ने आफूलाई बुझ्न मन लागेकाले तस्बिर सार्वजनिक गरेको पनि बताएकी छिन्। साथै उनले आफूले कपाल मुण्डन गरेपछि मानिसहरूबाट विभिन्न प्रतिक्रिया आएको पनि बताएकी छिन्। उनले आफ्नो यो गेटअप सार्वजनिक भएपछि कसैले मलाई बिरामी हो कि भनेर सोचे, कसैले मानसिक रूपमा तनाव भएको हो कि भनेर सोचे, कसैले केटा जस्तो देखियो भनेर प्रतिक्रिया दिए त कसैले टाउको कति मिलेको रहेछ भनेर प्रतिक्रिया दिए बताएकी छिन्। कोरोनाका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजार पछिल्लो समय लकडाउन खुलेसँगै केही चलमलाउन थालेको छ। साथै लामो समयदेखि बन्द रहँदै आएको चलचित्र क्षेत्रमा पछिल्लो केही महिना यताबाट चलचित्र निर्माणको क्रम पनि बढिरहेको छ भने निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रको प्रदर्शन मिति सार्वजनिक गर्ने क्रम बढिरहेको छ। यसै क्रममा दर्शकमाझ बहुप्रतीक्षित बनिरहेको चलचित्र ए मेरो हजुर 4ले आउँदो भाद्र महिनाको 18 गतेलाई आफ्नो प्रदर्शन मिति सार्वजनिक गरिसकेको छ। तर महिलाहरूको महान चाड हरितालिका तीजको छेको पारेर प्रदर्शनमा आउन लागेको यस चलचित्र ए मेरो हजुर 4ले रोजेको यो मितिमा अर्को प्रतिष्ठित चलचित्र I'm 21 पनि आउन सक्ने सम्भावना रहेको बताइएको छ। कोरोनाका कारण 9 महिना बन्द भएर सिनेमा हल खुलेपछि माघ 1 गते एउटा यस्तो प्रेम कहानी र फागुन 21 गते चलचित्र गोर्खे प्रदर्शनमा आएका थिए। तर यी दुवै चलचित्रले दर्शकलाई सिनेमा हलसम्म तान्न भने असफल भएका छन्। लामो समयको त्रासपछि सञ्चालनमा आएको सिनेमा हलमा दर्शकको खडेरी लागिरहेको समयमा यही चैत 27 गते भने एकसाथ 3 चलचित्र लपन छपन 2, कृष्ण लीला र मनसँग मनले एक आपसमा प्रतिस्पर्धा गर्दैछन्। यसै क्रममा आउँदो तीजमा पनि यी दुई ठूला चलचित्र बीच भिडन्त हुने चर्चा चल्न थालेको हो। गत साता अनमोल केसी र सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4ले भाद्र 18 गतेलाई प्रदर्शन मिति घोषणा गरिसकेको अवस्थामा यही मितिमा धीरज मगर र जसिता गुरुङ अभिनीत चलचित्र I'm 21ले पनि प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको बताइएको हो। यसैबीच के यी दुई चलचित्र जुट्न लागेका हुन् त भन्ने चर्चा भइरहेको समयमा गत शनिबार सम्पन्न भएको नेप्टा अवार्डमा पत्रकारको एक प्रश्नमा चलचित्र ए मेरो हजुर 4का निर्माता सुनिल कुमार थापाले दुई चलचित्र नजुट्ने बताएका छन्। त्यस्तै I'm 21की निर्देशक तथा निर्माता रेनेसा बान्तवाराईले पनि प्रदर्शन मितिको विषयमा दुई ब्यानरबीच सल्लाह हुने बताइन्। साथै उनले दुई ठुला चलचित्र जुट्नु राम्रो नहुने र यसका लागि सल्लाह गरेर अगाडि बढ्ने पनि बताएकी छिन्। डान्सको कथामा निर्माण भएको चलचित्र I'm 21मा धीरज मगर र नायिका जसिता गुरुङको मुख्य भूमिका रहेको छ। त्यसैगरी चलचित्र ए मेरो हजुर 4मा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। केही समयको प्रेमपछि गत वर्ष वैवाहिक जीवनमा बाँधिएका जोडी हुन् नेपाली चलचित्रकी नायिका आँचल शर्मा र उनका प्रेमी डाक्टर उदीप श्रेष्ठ। गत वर्षको फागुन 29 गते भव्य विवाह गरेका यी जोडीले आफ्नो बिहेको वार्षिक उत्सव बानियाटारमा रहेको नवजीवन परोपकार समाजमा पुगेर मनाएका छन्। श्रीमान उदीप श्रेष्ठ सहित सासू र ससुरासँग नायिका आँचलले आफ्नो फर्स्ट म्यारिज एनिभर्सरी मनाएकी हुन्। आफ्नो फर्स्ट म्यारिज एनिभर्सरीमा नवजीवन परोपकार समाजमा रहेका अनाथ, अपाङ्गता भएका र दृष्टिविहीनहरूका लागि आदिप जोडीले टिभी सहित खाद्यान्न प्रदान गरेका छन्। बिहे भएदेखि नै नायिका आँचल र उदीपले सामाजिक कार्य गर्दै आइरहेका छन्। गत साता युट्युबबाट रिलिज भएको चलचित्र मारुनीले सकारात्मक प्रतिक्रियाको साथमा दर्शकको माया बटुल्न सफल भइरहेको छ। नारी संवेदनामाथि चलचित्र बनाउन कहलिएका निर्देशक नवल नेपालको निर्देशन र निर्मात्री पुनम गौतमको निर्माणमा निर्मित यो चलचित्रलाई युट्युबमा सार्वजनिक भएको छोटो समयमै 24 लाखभन्दा धेरै पटक हेरिसकिएको छ। बिहिबार महाशिवरात्रिको अवसर पारेर बुढा सुब्बा डिजिटलले युट्युबमा सार्वजनिक गरेको यस चलचित्रले देश तथा विदेशमा बस्ने दर्शकबाट सकारात्मक प्रतिक्रिया बटुलिरहेको छ। युट्युबमा चलचित्र मारुनी हेर्ने दर्शकहरूले मारुनीलाई नेपालमा बनेका अन्य चलचित्रभन्दा फरक रहेको पनि बताएका छन्। साथै चलचित्र मारुनीमा उठान गरेको कथावस्तु, पटकथा, प्रस्तुति, छायाङ्कन, गीत सङ्गीत, निर्देशन र कलाकारको अभिनयको पनि दर्शकले खुलेर प्रशंसा गरेका छन्। त्यस्तै दर्शकहरूले अभिनेता पुष्प खड्का र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई पनि निकै रुचाएका छन्। युट्युबमा सार्वजनिक भएको केही घण्टामा नै ट्रेन्डिङको यात्रा सुरु गरेको यस चलचित्र युट्युबको ट्रेन्डिङमा रहन सफल भएको छ। चलचित्र मारुनीले पुरुष भएर जन्मिएकी तर लिङ्ग परिवर्तन गरेर युवती बनेकी एक ट्रान्सजेन्डर पात्रको प्रेमकथा वाचन गरेको छ। चलचित्र हेरेपछि दिमागबाट हट्न नसक्ने भनेको क्लाइमेक्स हो। चलचित्रको क्लाइमेक्स परम्परागत भन्दा अलग रहेको छ। चलचित्रमा अभिनेत्री रेबेका गुरुङ, सम्पदा बानिया, आयुष प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सेडाईको पनि अभिनय रहेको छ।